हाल नेपालमा चलिरहेको अत्यन्तै लोकप्रिय एवं मौलिक कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा धमाका मचाइरहेका दमदार प्रतिस्पर्धी हुन् बाराका आदर्श मिश्र। कमेडी गर्न मञ्चमा उक्लिने अघि उनलाई बोलाउने नारा नै बनेको छ, मधेसको शान नेपालको मान आदर्श मिश्र। तराई मधेसका जनतालाई राज्यले हेर्ने आँखाबारे फरक शैलीमा प्रस्तुति गरेर छानिएका उनी आम दर्शकको रोजाइमा परिरहेका छन्। खिरिलो शरीरका उनले मञ्चमा उक्लिएर उठाउने कमेडीका विषयले नेपाली दर्शकको ध्यान तानिरहेको छ। तराई मधेसको मुद्दा लिएर कमेडी च्याम्पियनमा आएका उनले पछिल्लो भागमा नेपाली सैनिकहरूबारे बोलेका थिए। आदर्श कमेडी गरेर दर्शकलाई हँसाउँदैनन् मात्र, कमेडी मार्फत नेपाली समाजका गम्भीर विषयवस्तु पनि उठाउँछन्, जसले धेरैलाई सोच्न बाध्य बनाउँछ। उनले बुझेका छन् समाज सामु विमति राख्न सकिने माध्यम हो कमेडी। कमेडीमा उनको लगाम यहाँसम्म आउन गरेको सङ्घर्षको कथा र भविष्यको योजनाबारे यो भिडियो सामग्रीमा हामीले सम्पूर्ण जानकारी प्रस्तुत गरेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजभन्दा 20 वर्ष अघि बारा जिल्लाको जितपुरमा जन्मिएका आदर्श मिश्र परिवारका कान्छा सन्तान हुन्। उनीभन्दा जेठी उनकी एक दिदी छिन्। आदर्श भन्छन्, मेरो सट्टामा छोरी जन्मिएको भए परिवारमा आज हामी चारजना मात्र हुने थिएनौँ। कारण हो उनी हुर्केको मधेसी समाज, जसले छोरालाई अलग्गै नजरले हेर्ने गरेको पाइन्छ दाइजोका लागि। बच्चैदेखि जोक औधी रुचाउने आदर्श आफूले सानो छँदा झुर जोक्सहरू पनि लेखेको स्मरण गर्छन्। उच्च शिक्षाका लागि काठमाडौँ हानिएका आदर्शका बुबा आमा छोरो डाक्टर भएको हेर्न चाहन्थे। लिटल एन्जल्सबाट विज्ञान विषयमा +2 गरेका आदर्श बिस्तारै काठमाडौँमै हुने साना ठुला कमेडी सोहरूमा जान थाले। पढ्न पठाएको छोरो यसरी हँसी मजाक गर्दै हिँडेको कसले पो सहन सक्छ र? हरेक दिन कमेडी सो गरेर फर्कँदा आदर्शले आफ्नो बुवाको गाली खान्थे। बिस्तारै कमेडी गरेर उनले पैसा कमाउन थाले। +2 पछि एमबिबिएसको तयारीमा लाग्नुपर्ने मान्छे यसरी कमेडीमै रम्न थाले कि उनले एमबिबिएसको इन्ट्रान्स समेत छाडिदिए। गाउँबाट डाक्टर बन्न काठमाडौँ छिरेको एउटा युवक एकाएक कमेडीतिर लाग्यो। कमेडी गर्न थालेको गाईगुई गाउँमा सुनिन थाल्यो। मिश्रको छोरो रात बिरात घुमेर बस्छ भन्ने हल्ला चल्यो। गाउँ र विद्यालयमा बिग्रेको केटाको उदाहरण उनलाई नै दिन्थे। बिस्तारै उनले आफू जस्तै कमेडी गर्ने साथीहरू भेटाए। आदर्शले साथीहरूबाट निकै राम्रो साथ पाए। कमेडीमा लागेर बिग्रिए आफू मात्र होइन साथीहरू पनि सकिन्छन् भन्ने डर थियो आदर्शलाई। आफ्ना धेरै साथीहरू कमेडीमा लागेपछि उनले पनि आफ्नो रहरलाई दागबत्ती दिने चेष्टा गरेनन्। परिणामस्वरूप लगन र मेहनतले उनलाई कमेडी च्याम्पियन्सको उत्कृष्ट 6 सम्म पुर्याएको छ। कमेडी च्याम्पियन्स मार्फत छुट्टै उचाइमा पुगेका उनी हिजो र आज आफूलाई उस्तै देख्छन्। भन्छन्, हिजो म जे जीवन बाँचिरहेको थिएँ आज पनि त्यही जीवन बाँचिरहेको छु। फरक यति हो, म भिडमा केही चिनिन थालेको छु। यद्यपि म भिडकै एउटा अंश न हुँ। कमेडी च्याम्पियन्सको उपाधि दौडमा रहेका आदर्श मिश्र आफू विजेता भए आफ्नो लगायत आफ्नो परिवारको जीवन नै परिवर्तन हुने देख्छन्। प्रतियोगिता जिते आफूले प्राप्त गरेको रकमले सबैभन्दा पहिले त आफ्नो बुबाको फेल भएको मृगौला ट्रान्सप्लान्ट गर्न चाहन्छन्। हास्य व्यङ्ग्य मार्फत समाजको वस्तुस्थिति र मनोविज्ञानमाथि प्रश्न गर्ने आदर्श नाम अनुसारकै आदर्श सहितको कमेडीलाई बढी प्राथमिकताका साथ प्रस्तुत गर्न रुचाउँछन्। आम दर्शकहरूमाझ अत्यन्तै लोकप्रिय मधेसका मात्र होइन यो देशका शान आदर्श मिश्रलाई आगामी प्रस्तुतिहरूका लागि अग्रिम शुभकामना।